नीतिका कारण नै करमाथि कर थोपरिएको छ, महँगी धेरै माथि पुगेको छ। हरेक उपभोक्ताले खरिद गर्नुपर्ने सामान एकदमै आकाशिएको छ र आखिर जे बढे पनि, भन्सार बढे पनि, अन्तःशुल्क बढे पनि, तेलको मूल्य वृद्धि बढे पनि, कर बढे पनि सर्वसाधारण किसान र श्रमिकलाई मर्का पर्ने हो। त्यो सबभन्दा ठुलो मर्का। उसले किन्ने साग सब्जी, अन्न, लुगा कपडा, मर मसला जे जति छ दैनिक उपयोगी वस्तु सबै महँगी भएको छ अहिले। अन्य निजामती सेवा प्रशासन व्यवस्थालाई सङ्घीय राज्य व्यवस्था अन्तर्गत प्रदेश सरकार तहमा लैजान सकेको छैन, लैजान चाहेको छैन जस्तो लाग्न थाल्यो। त्यस कारणले केन्द्र सरकार यो आएको परिवर्तन बमोजिम सङ्घीय व्यवस्थाको पक्षमा दृढतापूर्वक देखिएन। अर्को अत्यन्त ठुलो कमजोरी यहाँनिर देखिएको छ सरकार। अर्को देशभरि अपराधी क्रियाकलापहरू बढेका छन्, बढ्दै गएका छन्। त्यसकारण अत्यन्त धेरै ठुलो पीडादायक हुने घटना कि महिला किशोरीहरूमाथि बलात्कार हुने, त्यसपछि हत्या हुने अनि त्यसको अनुसन्धान हुन नसक्ने, दोषीलाई चाहिँ के छ भने कान कटघरामा ल्याउन नसक्ने प्रशासनिक प्रहरीले देखियो। खास गरी कञ्चनपुरको निर्मला पन्तको केस एकदमै चर्चामा पनि आयो। म आफै पुगेँ पनि कञ्चनपुरमा, म अर्कै प्रसङ्ग गएको थिएँ, तर जाँदा सबै मैले बुझेँ, उनको घरमा पनि पुगेँ। सबै बुझ्दाखेरि कस्तो लाग्छ भने घटना घटिसकेपछि त्यो घटनालाई ढाकछोप गर्नलाई केन्द्र भयो। त्यो अपराधीलाई फेला पार्न सही अनुसार होइन, घटनालाई ढाकछोप गर्नेतर्फ चाहिँ के छ भने त्यहाँको गतिविधि बढ्यो र न्याय होस् भनेर, अनुसन्धान होस्, दोषीलाई कारवाही होस् भनेर जनता सडकमा आए।
सर जोइन गर्नु।
उल्टै लाठीचार्ज भयो, गोली चल्यो, उल्टै अर्को नाबालकको मृत्यु भयो, कति घाइते भए, कति अपाङ्ग भए, सयौँ मान्छे घाइते भएका छन् त्यहाँ।
सर, म आज बिहान अलिक व्यस्त भएँ, यता क्लास भएर हेर्नुहोस् सर, भर्खर छुट्यो आज।
अन्य निजामती सेवा प्रशासन व्यवस्थालाई सङ्घीय राज्य व्यवस्था अन्तर्गत प्रदेश सरकार तहमा लैजान सकेको छैन, लैजान चाहेको छैन जस्तो लाग्न थाल्यो। त्यस कारणले केन्द्र सरकार यो आएको परिवर्तन बमोजिम सङ्घीय व्यवस्थाको पक्षमा दृढतापूर्वक देखिएन। अर्को अत्यन्त ठुलो कमजोरी यहाँनिर देखिएको छ सरकार। अर्को देशभरि अपराधी क्रियाकलापहरू बढेका छन्, बढ्दै गएका छन्। त्यसकारण अत्यन्त धेरै ठुलो पीडादायक हुने घटना कि महिला किशोरीहरूमाथि बलात्कार हुने, त्यसपछि हत्या हुने अनि त्यसको अनुसन्धान हुन नसक्ने, दोषीलाई चाहिँ के छ भने कान कटघरामा ल्याउन नसक्ने प्रशासनिक प्रहरीले देखियो। खास गरी कञ्चनपुरको निर्मला पन्तको केस एकदमै चर्चामा पनि आयो। म आफै पुगेँ पनि कञ्चनपुरमा, म अर्कै प्रसङ्ग गएको थिएँ, तर जाँदा सबै मैले बुझेँ, उनको घरमा पनि पुगेँ। सबै बुझ्दाखेरि कस्तो लाग्छ भने घटना घटिसकेपछि त्यो घटनालाई ढाकछोप गर्नलाई केन्द्र भयो। त्यो अपराधीलाई फेला पार्न सही अनुसार होइन, घटनालाई ढाकछोप गर्नेतर्फ चाहिँ के छ भने त्यहाँको गतिविधि बढ्यो र न्याय होस् भनेर, अनुसन्धान होस्, दोषीलाई कारवाही होस् भनेर जनता सडकमा आए।
सर जोइन गर्नु।
उल्टै लाठीचार्ज भयो, गोली चल्यो, उल्टै अर्को नाबालकको मृत्यु भयो, कति घाइते भए, कति अपाङ्ग भए, सयौँ मान्छे घाइते भएका छन् त्यहाँ।
सर, म आज बिहान अलिक व्यस्त भएँ, यता क्लास भएर हेर्नुहोस् सर, भर्खर छुट्यो आज।
अब कुन कुन साथीले के बोले मलाई थाहा छैन। पार्टी केन्द्रमा यो विषय संस्थागत रूपले प्रवेश भएको छैन। यहाँ यो विमान बन्नुपर्छ, निजगढको अन्तर्राष्ट्रिय विमान बन्नुपर्छ। विमान बन्दै जाँदाखेरि एउटा चिन्ता यो बताउनु त्यही
रुख कटान भयो।
वातावरणीय प्रभाव।
बताउँदैछु, एउटा चिन्ता यो पर्यावरण पक्षले उठाएको छ भन्ने, त्यसलाई वन जङ्गलको पनि सुरक्षा हुनुपर्छ।
वातावरणीय प्रभाव।
एउटा चाहिँ के छ भने विमानस्थल बनाउने नाममा अथवा एकदमसँगले के छ भने पुरै वन प्रणालीको रूपमा चाहिँ नजाओस्, वन जङ्गलको पनि सुरक्षा हुनुपर्छ र यो एयरपोर्टलाई नभई नहुने ठाउँमा रुखहरू कटान गरेर त्यसको समुचित प्रयोग गरेर के भने यो पनि भन्नुपर्छ। दुइटै यहाँ चाहिँ के छ भने अब विमानस्थल बन्ने भयो भनेदेखि पुरै वन प्रणाली गरेर वन माफियाहरू हाबी हुन नपाउन्, संशयमा भनिदिन्छु, वन माफियाहरू हाबी हुन नपाउन् एक। दोस्रो एउटा रुख केही रुख बचाउने नाममा यो विमानस्थल बनाउने कार्य नरोकियोस्।
यो धारणा चाहिँ।